अनदर भ्लगमा हजुरलाई स्वागत छ। स्वागत त के भन्नु, अब यस्तै हो, भ्लग नहालेको नि धेरै भइसक्यो, भिडियो नि खासै बनाएको नि छैन, रेकर्डिङ त गरेकै हो। अब एडिटिङमा अनि हल्का प्रब्लम आउने, अब त्यो भिडियो खिचेको जस्तो क्वालिटी नआउने, अनि त्यही भएर चाहिँ अहिले चाहिँ हालेको छैन। अब बिस्तारै बिस्तारै आउँछ, अब बिस्तारै बिस्तारै। आज चाहिँ अब यो एउटा चाहिँ मोबाइल लिन जाने, अनि अर्को चाहिँ अनि पानी पऱ्यो त यतातिर नि, अर्को चाहिँ मुभी हेर्न जाने। अब मोबाइल त अब कति विक्रमको नि मैले लेखिदिएको, अब रोशनको अब लिन जाँदैछु, के कस्तो हुन्छ। पानीले घोद्यो, पानीले घोद्यो। रेनकोट ल्यायो भने फेरि यस्तोमा सुहाउँदैन क्या, बाटोमा दिन्छ मान्छेहरू, के गर्नु, आफूलाई यहाँ ढिलो भइरहेको बेला। अझै 7 मिनट, 7 मिनटमा त पुरै भिज्छ हो। यो अरूको काम गर्न नि लास्टै जाऊ। यो चाहिँ कस्तो भने डेलिभरी। अह, यस्तोमा जाममा त नपरे नि हुन्थ्यो नि। के गर्नु के गर्नु के गर्नु, यस्तै छ। मोबाइलको डेलिभरी भने जस्तै अब दुईवटा मोबाइल हेरेछ केटोले। अब आइफोन 15 प्रो चाहिँ कति 1,27,000 भनेछ, अनि 14 प्रो चाहिँ 1,07,000 भनेछ। अब डिफ्रेन्स चाहिँ के भने अब आइफोन 15 प्रोमा चाहिँ 128 GB मात्रै स्टोरेज क्यापेसिटी भने, अनि 14मा चाहिँ 256 GB छ। अनि केटालाई चाहिँ त्यहीमा टेन्सन भयो, अब कुन चाहिँले स्टोरेज त अब अर्कोको धेरै छ। अब केटालाई स्टोरेज हेरेर कन्फ्युजन भयो। म त के अब त्यसलाई जुन मनपर्छ अब त्यही हेरिदिने हो, जुन मनपर्छ त्यही। अब आफ्नो त अब के हो र, आफूले लिन सकिन्न, लियो भने पछि लिगौँला, अब बिस्तारै बिस्तारै अब कमाउनु थालेपछि। अब नकमाउन्जेल चाहिँ अब यस्तै हो, अरूको आइफोन अब यसो किनिदिने लेखिदिने, अब त्यही काम मात्रै गरिरहेछ अहिलेसम्म। अझै 1.4 किलोमिटर छ बाँकी। ओहो कस्तो बत्तेर हो भर्खर भाइ। ए यो चाहिँ लभिङ मल, अब ललितपुरको अब सपिङ मल भने जस्तै अब ललितपुरको सपिङ मलै हो। अरू ठाउँमा भन्दा अब खोइ सस्तो पाउँछ कि राम्रो क्वालिटीको पाउँछ कि ब्रान्डेड पाउँछ त्यो चाहिँ थाहा भएन, जस पाउन चाहिँ पाउँछ। अनि म चाहिँ अहिलेसम्म जाने छैन, जाँदा पनि जाँदिनँ, झ्याउ लाग्छ यार। अरू केही सामान किन्ने होइन, यत्तिकै जानुभन्दा त नगएको बेस्ट। अनि भन्नुपर्दा केटोले आइफोन त हेऱ्यो 14 प्रो, मेसेज आयो, no just play the message.
What do you wanna say? हे तेरिका, के गर्नु कस्तो छ? वाह वाह। हामीलाई सोल्टी सोल्टी राजा। म चाहिँ यो पठाउ भन्दा नि यो लोकेसन हेरेको हो कि आज चाहिँ। पठाउ त अब दिनकै गरेर हुन्छ, अब यस्तो सो के अरे यो मजा भएन चाहिँ, मोजा चाहिँ चेन्ज गर्नुपर्ने रहेछ। अलि नछ जस्तो भयो, केही छैन। के भने अब पाइन्ट हल्का लामो छ, पाइन्टले छोपिन्छ। म चाहिँ अहिले पाटन दरबारतिर आइसक्यो। हाय, लोकेसनमा पुग्न लाग्यो केटो। के के भन्छ के के भन्छ, म त अरूको काम गरिदिने मान्छे। यो चाहिँ अब यहाँबाट 200 मिटर यहाँबाट, त्यसपछि राइट। पानी पर्न लागेको छ हेर केटा आज। रोहने होइन रोशने, यो भिडियो चाहिँ तेरो लागि। अब मोबाइल किन्न त जान लाग्यो, अब कस्तो कस्तो छ अब कन्टेन्ट, अब कन्टेन्ट नभेटा बेला यो त अब धेरै हो नि। यहाँबाट राइट लागेपछि पुगिन्छ। यही हो। यसको म्यासेज हेर्नु पऱ्यो एकचोटि। ओइ त्यहाँ जा अनि पछि सोध त्यो 14 प्रो एभाइलेबल छ कि नै भनेर, अनि छ भने त्यो नै लियो, छैन भने 15। यहाँबाट राइट लागेपछि अब यस्तो गल्लीमा त छ र। त्यही हो क्या, त्यही होला सायद, त्यही हो। कता राख्ने यो बाइक के भन्छ, बाइक त कडा छ कडा। गर्मी भयो गर्मी, के हो बुझाएर मैले पुग्न पाएन, चुरोट खाँदै हुन्छ यार। नमस्ते कस्तो
15 प्रो ल्यायो। हजुर, 15 प्रो ल्यायो।
आउन त त्यसकै लागि हो। 14 प्रो नि भनेको थियो, त्यो देखाएर रहेछ।
14 प्रो पनि, 14 प्रो पनि छ हुन त।
अनि